अहिले मेरो अगाडि चाहिँ समाजसेवी पिकेश कुरुम्बाङ हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ। आज के को लागि यहाँ हुनुहुन्छ?
ल, सेवारो। आज चाहिँ अब हाम्रो यो जति पनि याक्थुङबाहरू छौँ यहाँ भ्यालीमा रहेका, यस हाम्रो पहिचानको लागि र हाम्रो संस्कार संस्कृतिको लागि एकबद्ध भएर सारा थरगत सन्जुम्बोहरू भेला भएर चाहिँ आज कोशी प्रदेशको नामको विरोधमा एकबद्ध भएर आज र्‍याली गर्ने भन्ने कुरो हुँदाखेरि मेरो पनि आज यहाँ उपस्थिति छ।
कोशी चाहिँ किन, कोशी नाममा चाहिँ किन विरोध तपाईँलाई भएको?
कोशी जुन हाम्रो लिम्बुवान लाजेमा कोशीको कुनै इतिहास छैन। कोशी भन्ने एउटा बिल्कुल नयाँ एउटा कल्पित एउटा खोलाको नाम अथवा एउटा झरनाको नाम मात्रै भएको नाताले त्यो भनेको ऐतिहासिक एउटा हाम्रो भूमि, जसलाई हामीले साँच्चै अनि हाम्रो शब्दमै भन्नुपर्छ भने याक्थुङ लाजे हो। तर सारा जात जातिहरू बसेको त्यो हाम्रो लिम्बुवानमा र सबैको जात जातिको इतिहास पहिचान झल्कियोस् भनेर कोशी नराखेर साझा हाम्रो पहिचान चाहिँ त्यहाँ कायम होस् भन्ने हाम्रो भावना अनुरूप आज हामी कोशी प्रदेशको चाहिँ विरोधमा यो र्‍यालीमा आएका छौँ।
अब यो अहिले तपाईँहरू विरोध मात्रै गर्नुहुन्छ, तर कोशीको नाम परिवर्तन नै भएको छैन। अब कसरी गर्ने त?
अब कुनै कुरो पनि अब एकैचोटि त हुन सक्दैन नै, तर हामीले यसरी नै आफ्नो विरोधहरूलाई चाहिँ सदा हामी यसरी राखिरहन्छौँ। यसरी हामीले विरोध गरिरहँदाखेरि यो के हो भन्ने कुरो त भोलि विश्वको सामुले देख्न सक्ला र उसले पहिचान के रहेछ भन्ने कुरो बुझ्ला र त्यो समयमा सायदै हाम्रो माग पुरा हुन सक्छ कि भनेर अहिले हामीले यसको थालनीसम्म हामीले गरिरहेका छौँ।
हजुर, तपाईँ चाहिँ अहिले अब थरगत रूपमा चाहिँ कुन थरीबाट आउनुभएको?
म अहिले भनौँ कुरुम्बाङ सन्जुम्बोबाट चाहिँ।
हजुर।
यहाँ अहिले उपस्थित जनाएको छु।
तपाईँहरूले आफ्नो चाहिँ यहाँ ब्यानर सहित आउनु भएको छ।
आफ्नो ब्यानर लिएर हामी यहाँनिर उपस्थित जनाएका छौँ।
अब यहाँ जति पनि यो पहिचान प्रेमी अथवा पहिचानवादीहरू, अब त्यो त प्रदेश एकमा मात्रै हुनुहुन्न, नेपालभरि हुनुहुन्छ, उहाँलाई के भन्नुहुन्छ?
हामी जति पनि पहिचानवादीहरू छौँ, सोझो शब्दमा भन्नुपर्छ भने जति पनि हामी अब भूमिपुत्रहरू छौँ, जो हामी यस धरतीमा हामी आफै जन्मेर हुर्केका छौँ, उहाँहरूले आफ्नो आफ्नो पहिचान चाहिँ पत्ता लगाएर पहिचान खोज्नुपर्छ। यदि हाम्रो पहिचान हरायो भने हामी हराए जसो रहन्छ। कसैको भाषा, लिपि, संस्कार, संस्कृति र पहिचान हरायो भने त्यो मान्छे मान्छे नै होइन। त्यसले गर्दाखेरि आफ्नो पहिचान चाहिँ कायम गरौँ, आफ्नो पहिचान के हो त्यसको चिनारी दिउँ र विश्व सामु आफ्नो आफ्नो पहिचान देखाएर हामी गर्वका साथ अगाडि हिँड्नु पाऊँ भन्ने भावना सबैमा जाग्नुपर्छ र सबैले यी कुरालाई चाहिँ आत्मसात गरेर आफ्नो पहिचानको लागि एकबद्धता भएर हिँड्नुपर्छ भन्ने मलाई लाग्छ।
हस् त, धन्यवाद।
Thank you.